भन्नुभन्दा पनि जनप्रतिनिधि र सेवक भन्न रुचाउँछौँ। हामी तपाईँको सेवामा आज झन्डै 8 वर्ष बितिसकेको छ। तपाईँहरूकै माया र ममताले गर्दाखेरि, तपाईँहरूकै मायाले गर्दाखेरि हामी दोस्रो पटक पनि दोहोऱ्याउन सक्षम भएका छौँ र हामीले पहिलादेखि नै घोषणा पत्रमा उल्लेख गरिएका कुराहरू जुन प्रस्तुत गर्दै आइरहेको अवस्थामा आजको यो कार्यक्रम प्लस टूका भाइ बहिनीहरू र एसईका भाइ बहिनीहरूको सम्मान र हौसला बढाउने कार्यक्रम यो पनि एउटा हो। र अघि तपाईँहरूले देख्नुभयो, यो बाजा बजाउने नाच्ने कुनै पनि जात जातिको होइन, हामी सबैले सिक्नुपर्छ भनेर ललितपुर महानगरपालिका वडा नम्बर 5 ले नै 6 महिना ट्रेनिङ दिएर सिक्नुभएका वडा नम्बर 5 का नै हाम्रो आदरणीय भाइ बहिनी र दिदीबहिनीहरू हुनुहुन्छ। झन्डै 24 जनाले यो सिक्नुभयो भने आगामी दसैँपछि अर्को 6 महिनाको ट्रेनिङ खोल्दैछ, त्यसमा इच्छुक हुनेहरूले नामहरू टिपाउनुहोला। यसै गरी हाम्रो अर्को बाजा मादलको ट्रेनिङ पनि ल्याएको छौँ। मादलको ट्रेनिङ 2 महिना सञ्चालन गर्नेछौँ, त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला। हामीलाई कुनै कार्यक्रम गर्न पर्यो भने, धेरै बोलाउनु पर्यो भने 5,000 लाग्छ, 10,000 लाग्छ, मान्छे नै पाउँदैन, फुर्सद छैन भनिन्छ। अब यो भन्नुपर्ने जरुरत वडा नम्बर 5 लाई छैन। त्यसैले यो सिक्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई ताली बजाएर चाहिँ बधाई दिउँ। धन्यवाद। तपाईँहरूले जुन आज प्रस्तुत गर्नुभयो त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले आफ्नो देशको, आफ्नो वडाको नाम राख्ने मान्छेहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले बजेट राखेका छौँ हरेक वर्ष। यस वर्ष पनि राख्यौँ। गत वर्ष थाइल्यान्डमा भएको ज्येष्ठ 15 गते हुनुपर्छ, एक गते भुटानको थिम्पूमा भएको एसियन कपमा 57 केजी समूहमा हाम्रो उर्मिलाजीले गोल्ड मेडल जित्नु भएको थियो। तर उहाँले सम्मान गर्नु भन्दा भन्दै उहाँको फेरि ब्याङ्ककमा अर्को कार्यक्रम भएर त्यो ब्याङ्ककको कार्यक्रममा 35 किलो, 35 वर्ष माथि उमेर समूहमा उहाँले काँस्य पदक जितेर हाम्रो नेपाल र यो देशको र यो वडाको नाम राख्नु भएको छ। आज उहाँलाई हामीले सम्मान गर्न पाउँदा झन् हामी प्रेरणा भएका छौँ र उहाँ जस्तै हामीले पनि हाम्रो देशको नाम राख्न सकौँ, हाम्रो वडाको नाम राख्न सकौँ भन्ने म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र तपाईँहरूले जुन तरिकाले पढ्नुभयो, जुन तरिकाले हाम्रो प्लस टु र 11मा एसएलसी दिनुभएका भाइ बहिनी गर्नुभयो, यसमा अभिभावकको पनि ठुलो भूमिका छ र हामीले अभिभावकहरूलाई पनि राम्रोसँग मान्ने गरौँ र राम्रो कुरा सिकौँ, नराम्रो कुरालाई छोडौँ। तपाईँहरूको पछाडि सधैँभरि ललितपुर महानगरपालिका वडा नम्बर 5 अभिभावक भइरहनेछ भन्दै म आजको यो कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय मेरा संसद कुमार पार्टी क्लबदेखि लिएर सबै अग्रिम पन्थमा रहने सबै दाजुभाइहरूलाई मुरी मुरी धन्यवाद दिँदै उहाँहरूको तर्फबाट, उहाँहरू सबैको तर्फबाट नै आज शुभकामना दिन लागेको हो। म उहाँहरूको तर्फबाट आजको 11 एसईई र प्लस टु पास गर्नेहरूलाई बधाई दिनुहुन, तालीका साथ बधाई दिनुहुन हार्दिक अनुरोध गर्छु। उहाँहरू सबैको तर्फबाट तपाईँहरूलाई बधाई दिन आएको छ। र आज उर्मिलाजी ललितपुर महानगरपालिका वडा नम्बर 5 को एक शान भएको छ। उहाँले जुन सिल ल्याउनु भएको छ त्यो सबै हाम्रो हो र तपाईँलाई बधाई दिन उहाँहरू सबै उभिनु भएको छ। उहाँहरू सबैले फेरि पनि एकपल्ट ताली बजाएर उहाँलाई बधाई दिनु हुन अनुरोध गर्दै वर्ल्ड कप पनि खेल्न हाम्रो साथ गर्नेछ भन्ने हामी प्रतिबद्धता पनि गर्दछौँ। यसै गरी हरेक पल्ट ललितपुर महानगरपालिका वडा नम्बर 5 पढ्दाखेरि विभिन्न काम आफ्नो काम छोडेर पनि 5 नम्बरलाई प्रथम प्राथमिकता दिएर हाम्रो अभिभावकत्व गर्दै आउनुभएका आजका प्रमुख अतिथिज्यूलाई पनि जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्दछु। र हरेक कार्यक्रममा हाम्रो पार्टी प्रदेशका आदरणीय ज्यूहरूले अलिअलि छुट गर्नुहुन्छ, ठाउँ दिनुहुन्छ, त्यसको लागि पनि यो पार्टी प्रदेशका कर्मचारीदेखि सबहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु भने यो कार्यक्रम सकिसकेपछि सबैले।